कुद्नु। ल के अरे, ल सबैजना छिटो आउनु, छिटो छिटो सबैजना। एकछिन 2 मिनट जति मैले यहाँको समय मागेँ है, 2 मिनट जति मैले यहाँको समय मागेँ। 2 मिनट जति साइडमा नबोलिकन होइन कुरा सुनिदिनु होला प्लिज। सबैजनालाई हार्दिक स्वागत छ। आज हामी 2081 साल पुस महिनाको 9 गते, आज श्रमबार त होइन, विशेष गरी चाहिँ हाम्रो श्रमबार र शनिबार हुने गर्छ श्रमदान। तर आज पनि हामी चाहिँ नि मङ्गलबार र शनिबार, जनमतबार र चाहिँ श्रमबार भन्छौँ। यी दुईटा बारमा चाहिँ हामीले चाहिँ यो कोका खोलाको पाइप तान्न आउँ भनेर आज हामी उपस्थित भएका छौँ। र यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। स्वागत सम्मान मेरो तर्फबाट सम्पूर्ण श्रमदाताज्यूहरूलाई। 2 मिनट जति सुन्नु होला। अब यो पहिलोचोटि आउनुहुनेहरू पनि यहाँ हुनुहुन्छ होला, विशेष गरी उहाँहरूको लागि, र अरू अरू आउनेहरूले पनि सुन्नुपर्छ एभ्री टाइम होइन। सेफ्टी ब्रिफिङ भनेको सबैले सुन्नुपर्छ, जहिले सुन्नुपर्छ। म त सुनिसकेँ, उहिले बुझेकै कुरा होइन, नयाँ कुरा हुनसक्छ होइन, ध्यान दिनुपर्छ। सेफ्टी ब्रिफिङ र के अरे खाना एउटै कुरो हो। हिजो हामीले खायौँ, आज नखाँदा हुन्छ त? हुँदैन नि। सेम थिङ, सेम थिङ। त्यसले गर्दाखेरि सेफ्टी ब्रिफिङ जहिले सबैले सुन्नुपर्ने हुन्छ। हामी यो केही छैन, एउटा ठाउँमा छौँ होइन, चौदण्डा भन्ने ठाउँमा छौँ होइन, बराह क्षेत्र नगरपालिकाको चौदण्डा भन्ने क्षेत्रमा छौँ हामी। हाम्रो काम गराइ कस्तो हुन्छ भने त्यो पाइपहरू छन् त्यहाँ, तिन तिनवटा पाइप गाँसेको छ, तिनवटाभन्दा धेरै त छैन होला, गाँस्ने क्रम जारी छ। त्यो गाँसेको पाइपलाई बाँधेर उँधो लैजान्छौँ। तल पाखा छ, यस्तो खालको पनि छ होइन, ठिक ठिकैको पनि छ, अप्ठ्यारो पनि छ। अप्ठ्यारो ठाउँमा अगुवाई गर्ने श्रमदाताहरू, पुराना श्रमदाताहरू जसले यो टी सर्ट लगाएको छन् लगभग होइन, म ती व्यक्तिहरूलाई चाहिँ अगुवा श्रमदाता भन्छु। यो टी सर्ट त्यसै भनेर फेरि भनिहाल्दा अन्यथा होला, त्यसै पाइँदैन यो टी सर्ट। यो टी सर्ट कमाउने चिज हो, यो किनेर बजारमा बिक्दैन होइन, किन्न पाइँदैन। यो श्रमदाताको टी सर्ट लाउने मान्छे जिम्मेवार श्रमदाता हो, अगुवा श्रमदाता हो, जो चाहिँ 1 वर्ष 2 वर्ष पहिलादेखि श्रमदान गरिराख्नु भएको छ। यस्तो खालको टी सर्ट लगाउने मान्छेले विशेष गरी ध्यान दिनुपर्छ। डोरी कसरी बाँध्ने, नयाँ मान्छेलाई होइन कसरी चाहिँ हिँडाउने, कस्तो छ परिवेशको परिचयहरू गराउँदै लानुपर्छ, त्यो भन्न चाहन्छु। पाइपमा, एउटा पाइपमा हामी आज 8 जना भन्दा धेरै जाँदैनौँ, 7 8 होइन, तर 4 जना 3 जनाले चाहिँ फेरि लाँदैन होइन, किनभने अप्ठ्यारो छ। कसैको हात सुल्कियो भने, कसैको हात चाहिँ तपाईँको डोरीमा छुट्यो भने कसै अर्कोले पक्रिनुपर्छ। त्यसले गर्दाखेरि थोरैमा पनि 7 जना, म्याक्सिमम् 8 जना, भन्नु 7-8 जनाको सङ्ख्यामा हामी उँधो जाँदैछौँ। सबैले पाइप तान्न सक्नुहुन्छ जस्तो मलाई लागेको छैन हेर्दाखेरि होइन। हुन त हेर्दाखेरि के अरे के गर्छ र, म हेर्दाखेरि सानो फुट्टे छु, खतरा खालको छु होइन, होइन त होइन, उसले नचिताउँदा पनि हुन्छ भने जस्तो मैले पनि यहाँहरूलाई हेर्दाखेरि त्यस्तो लागेको हुनसक्छ, गलत हुनसक्छु। त्यसले गर्दाखेरि जस कोही कसै चाहिँ फेरि ठुलो हामी है हुन्छौँ भरे सक्दैन, पर्फर्मेन्स त खत्तम, के गर्ने होइन, जिउले गर्दैन, प्र्याक्टिस हो ठुलो कुरो। त्यसले गर्दाखेरि कोही कसैलाई हिँड्न असहज लाग्छ त्यस्तो छ भने तपाईँहरू यहीँ बस्नु है। पानी तपाईँहरूले चाहिँ नि बोकेर पनि आउन सक्नुहुन्छ, पाइपैमा झुन्डिनुपर्छ भन्ने छैन। पानी बोक्नुलाई पनि श्रमदान भनिन्छ। तल प्यास लाग्छ, पानी हाम्रो त्यो कार्टनका कार्टन हाम्रो पार्टीमा पानीहरू छ, एक एक कार्टन तल बोकेर हामीसँग आउनु होला। विशेष गरी दिदीबहिनीहरू सबै त भन्दिनँ है, केही। र तल हामीलाई चाहिँ नि अब पाइप भने हाम्रो चाहिँ नि माकुमजी लगायतका चाहिँ खानेपानीमा यहीँ काम गर्ने, यहीँ पनि हाम्रो यहीँ बास बसेर पनि काम भइराखेको छ होइन। यहाँ बास बसेर काम गर्नुहुने हाम्रो चाहिँ सरहरूले बाटो देखाउनु हुनेछ। तल पुगिसकेपछि पाइपलाइनमा हाम्रो प्रसादजी लगायतका व्यक्तिहरू त्यहाँ हुनुहुनेछ। तल तल लानुपर्छ नि, यस्तो पोरै एउटा पाइप लगेको छ कि अर्को पाइप थपेको थियो, त्यसले गर्दाखेरि त्यो पाइपलाइनमा पुऱ्याएर कता लानुपर्छ।
डिरेक्सन हाम्रो उहाँहरूले दिनुहुनेछ। ठाउँ ठाउँमा यस्ता माइक बोकेका साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि ब्रिफिङ दिनुपर्छ। तल गइसकेपछि तपाईँको चाहिँ अप्ठ्यारोमा पाइप छोड्न पाइँदैन, त अप्ठ्यारो रहेछ भनेर छोडिदिन पाइँदैन, त्यो पाइप सँगसँगै जाने, डोरी लामो हुनुपर्छ। डोरी यत्रो छोटो छोटो पाइयो त्यो होइन, डोरी लामो हुनुपर्छ होइन। कसरी लामो बाँध्ने के बाँध्ने भन्ने एकछिन हामीले चाहिँ अगुवा साथीहरूले सिकाउनु पनि पर्छ। लामो डोरी चाहिँ छ भने त्यहाँ अप्ठ्यारो छ भने पनि लामोमा हुन्छ क्या हात, छोटो छ भने चाहिँ तल गइसक्छ अनि त्यो डोरी हातबाट छुट्छ, हातबाट डोरी छुट्यो भने साथीलाई मात्रै भार हुन्छ अनि ओह्रालोमा साथी एक्लैले थाम्न सक्दैन, पाइप सुल्क्यो भने अगाडिको मान्छेलाई लाग्न सक्छ। त्यो मिस्टेक नगर्नु है, मिस्टेक नगर्नु। तिनवटा नियम छन्। एउटा, डोरी पक्रेको पक्रेकै पाइप सुल्काइ पठाउन छोड्न पाइँदैन है, एउटा। दोस्रो, ढुङ्गा लडाउन पाइँदैन होइन, हिँड्दाखेरि तलतिर पाखेर ढुङ्गा लडाउन पाइँदैन, जोगिएर जोगाएर हिँड्नुपर्छ। तेस्रो, जाँदै गरेको यहाँ तलसम्म चाहिँ रहर गरेर फोटो खिच्दै गयौँ भनेर भन्न त मिल्दैन, फेरि मिल्दै मिल्दैन त्यो त होइन। त्यहाँसम्म गयो त्यस पछाडि चाहिँ भिड रहेछ भनेर आधीमा छोडेर आउनु मिल्दैन, किनभने 7जनाले लगेको 4जना चाहिँ छोडेर आएर 3जनाले चाहिँ तपाईँको चाहिँ एकदम मुस्किल भएको पनि विगतमा हामीले देख्यौँ, त्यो गर्न पाइँदैन। गएपछि अनिवार्य रूपमा तल पुग्नै पर्छ है। यी कुराहरू छन् हाम्रा नियमको रूपमा पालना गर्नुपर्ने। किन भन्दाखेरि यहाँ असहज ठाउँ छ, यो समथल तेर्सो बाटो होइन, अप्ठ्यारो ठाउँ, अप्ठ्यारो ठाउँमा आफै हिँड्न त गाह्रो हुन्छ भने पाइप लगेर जान त्यसै पनि गाह्रो हुन्छ। र यो खालका चाहिँ नि कुराहरू हामीले ख्याल राखौँ। हाम्रो एकजना त्यहाँ सेफ्टी किट बोकेर बस्नुभएको छ, फर्स्ट एड किट है। कोही कसैलाई चाहिँ केही सामान्य उहरू भयो भने हाम्रो चाहिँ प्राथमिक उपचारका लागि हाम्रो किट छ, तपाईँहरूले जानकारी गराउनुपर्छ। तल गएर चाहिँ नि पछाडि अगाडिको पाइप जाँदैछ, त्यसमा चाहिँ पछाडिको पाइप चाहिँ अलिक तागतिलो भयो, पछाडिकोले ओभरटेक गरेर होइन जान मिल्दैन, उछिनेर जान मिल्दैन, होडबाजी गऱ्यो भने दुर्घटना हुने चान्स हुन्छ होइन। त आएको छौँ त्यस्तै जान्छौँ without any kind of incidents, कुनै किसिमको क्षति हामीले होइन हुँदैन भन्ने विश्वासका साथ नै अहिलेसम्म हामीले गरिरहेका छौँ र त्यो पनि भइरहेको अवस्था छ होइन, सुरक्षित तरिकाले काम गरिरहेका छौँ। यहाँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। आज श्रमदानमा नेपाल तामाङ घेदुङ 17 नम्बर वडा इकाइ कार्य समिति र होइन भन्ने आउनु भएको छ, ब्यानर लिएर उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। तल्लो फोकल्यान्ड टोल विकास संस्था धरान 17 डाँफे मार्ग भन्ने पनि तपाईँको ब्यानर सहित आउनुभएको छ। र हानगुक मुनहुवा कोरियन भाषा सेन्टर, कोरियन भाषा प्रशिक्षण केन्द्र धरान 11 रिसोर्ट लाइन टाकेला पार्क भन्ने ब्यानरका साथ पनि साथीहरू आउनुभएको छ। तिनैवटा ब्यानर सहित आउनुहुन्छ। सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु, सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब हामी सदा झैँ एउटा गीत गाउँछौँ, नियम हो, फलो गर्नै पर्छ, रुल is rule होइन। हामीले चाहिँ नि हाम्रो धरती हाम्रो आकाश भन्ने गीत सुनेका छौँ, सुनेका छौँ कि छैन? छैन होला, छ भने सुन्नुपर्छ, कन्फर्म पार्नुपर्छ। यो राष्ट्रिय गीत हो। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भने जस्तो यो पनि के हो त? राष्ट्रिय गीत हो, श्रमदानको राष्ट्रिय गीत है। सबैजना रेडी हो? खतरा गाउने हो? ल ठिक छ, एकछिन नाच्नु पर्छ, तर नाच्नु चाहिँ अलिकति पाखामा भर हिजो आज नाचिँदैन।